नत्र हामी अब मुगलान जानुपर्ने अवस्था आइरहेको छ। अब यहाँ बसेर यो बिजोग कति हेरिरहनु, यहाँ बिजोग हेरिरहनु ठिक छैन।
हजुर।
बरु मुगलान गयो जसरी खाउँला, नभए उतै मरौँला। उहाँ अम्माथानदेखिको मान्छेहरू दिनको 100 जना 50 जना बसाइँ गइरहेका छन् अहिले काठमाडौँ, अनि कोही ठाउँ हुने मान्छेहरू इन्डिया गइरहेका छन्।
ओहो ओहो है। अह।
तर बाढी नआएको भए पनि मेरो घर लाने गरी हालिदिएको थियो उनीहरूले, खोलै हालिदिएको थिए, उहीँ लगेर ढोकै नै पुर्याएको थिए खोलै, त्यसरी हाल्दै।
ए पानी। ए दर्शकवृन्द, मेलम्ची खोलाले धेरैको घरबास उठीबास लागेको छ, कतिपयको खेत बगाएको छ, घर खेतै बगाएको छ, घर पनि बगाएको खेत पनि बगाएको एकजना दाई हुनुहुन्छ ध्रुव गिरी, हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते दाई, तपाईँको कति गतेको हो यो क्षति पुगेको बाढीले?
नमस्ते। 16 गते, साउन 16 गते।
साउन 16 गते, असार 1-2 जुन आएको थियो बाढी उर्लेको थियो, त्यसले खासै डिस्टर्ब गरेन?
हजुर। अब अलिअलि छाल हानेको थियो, अनि त्यहाँबाट 16 गते आयो।
हजुर।
अनि यता स्कुल छ, तपाईँ यताको मान्छेहरूले भ्याकुम लगाएर फेरि उतै लगाइदिए, घरपट्टि नै लगाइदिए।
ए भनेको यहाँको स्थानीयवासीले?
हजुर, यहाँ स्कुल छ, यहाँ स्कुल जोगाउने भनेर हामीलाई उतै लगाइदिए खोलो।
कसले?
हामीसँग भ्याकुम पनि छैन, स्रोत पनि छैन।
कुन चाहिँ स्कुल?
सरस्वती माध्यमिक स्कुल जोगाउने भनेर हाम्रो खेतपाती हाम्रो घरमै खोलै लगाइदिए।
ए है, तपाईँहरूले विरोध गर्नु भएन अनि बिचबाट लैजाऊ,
हाम्रो अल्पमत भयो। अब यता उनीहरूको ऊ छ, ग्याङ छ, हाम्रो ग्याङ पनि छैन। हामी सर्वसाधारण निर्मुखा किसान पर्यो।
त्यस्तो ग्याङ भन्ने नि चल्छ यहाँ।
हजुर, उनीहरूको दलबल सबै थोक छ। हामी वारी छाप्रो हालेर पसल राखेर बसिरहेका छौँ।
अँ, त्यो आफ्नै छाप्रो हो अहिले तपाईँको?
अनि हजुर, जग्गा अर्काको भाडामा अनि यहाँ बसिरहेको छौँ।
ए भाडामा।
अनि हामी विरोधमा उत्रिनु नसक्ने अवस्था भयो। उनीहरू आक्रमण गर्छन्, अब उनीहरूको डाँकै ठुलो, अनि त्यो भएको हुनाले हामी अब बोल्न पनि सकेनौँ।
अँ अँ
पारीका दाजुभाइहरू पनि आउनु सकेनन्, भन्न सकेनन्।
अँ हजुर
बारम्बार लगाइदिरह्यो। तपाईँको यहाँ 40 लाख खर्च गरेको छ यो खोलो पारी लाउँदाखेरि।
हजुर
यो स्कुल जोगाउने भन्छन्, यहाँ बसोबास जोगाउने भन्छन्, खोलो डोरेटो काट्दै ढुङ्गाको चाङ लाउँदै पारी लगाइदिँदै त्यस्तो गरिराखेर अनि हाम्रो बास पनि उठाइदियो।
हजुर। तपाईँको खेत जुन 16 गतेको बाढीले लग्यो, घर पनि थियो भन्नुभयो?
हजुर, बाढी लग्यो। तर बाढी नआएको भए पनि मेरो घर लाने गरी हालिदिएको थियो उनीहरूले, खोलै हालिदिएको थिए, उहीँ लगेर ढोकै नै पुर्याएको थिए खोलै, त्यसरी हाल्दै।
ए पानी। ए
अनि अब आफूले केही गर्न सकेन, आफू निरीह भएर बस्नु पऱ्यो, आफ्नो बल पनि पुगेन, वारी बस्नु पऱ्यो, यहीँ बाँच्नुपर्छ। अब पारी भए पो अब हामी जवाफ दिनु सकेनौँ। नगर भन्दा मान्दै मानेन, नगर भन्दाखेरि उल्टै सबैजना घेरा हाल्ने ओर्ने गर्न थाले।
कसले? ग्याल्थुमवासीले?
हजुर, अनि हामी बोल्नु पनि सकेन। अब जे गर्छ गर्छ भने चुप लाएर बस्यो।
हेर्दा हेर्दै जग्गा लग्यो, घर जग्गा।
हेर्दा हेर्दै तपाईँको लान लान आँटेको थियो, राति झन् उचाइ बढेर आएछ खोलो, त्यही दिन लगायो। तपाईँको 14 गते त्यसरी हालिदिएको, 15 गते धराप भएर बस्यो, 16 गते उचाइ बढेर आयो, नत्र मुद्दा मामलै पर्थ्यो तपाईँ घरमै खोलो हाल्दैछ।
ओहो हजुर।
हो, तर 16 गते उचाइ बढेर आयो, अब भनेको कुरो नठहर्ने भयो नि त, खोलो बढेर आयो, नबढिकन लग्यो भए मुद्दा मामलै पर्ने थियो, त्यस्तो अवस्था भयो।
अँ, खोला नबढ्दैको भए तपाईँलाई अलिकति। हजुर हजुर। र अर्को कुरो दाइ, जसरी भित्तापट्टि बिचबाट लानुपर्ने हो नि त, तपाईँले भन्नुभयो होइन,
बिचबाट लाउँ भन्दा मान्दैनन् नि उनीहरू त, पारी नै लगाइदिने। त्यहाँ माथि पनि जालीहरू लगाएर उ गरेर वहीँ हानिदिएको छ है। ऊ यहीँसम्म यो ठुटोमुटो
त्यो खोला पारी लगेकैले पहिरो लड्यो क्या पारिपट्टि?
घर हो नि, कुनामा कोपिनु गयो खोलो, खोलो त्यो पहरामा ठोकिनु गयो, अनि थर्क्यो, अनि त्यही भएर लडिराखेको छ नि। नत्र पहिले यो 50 वर्ष अघि पहिरो हो यो, अहिले 1 गते पनि लडेको थिएन, त्यहीँ पहरामै कुनामै हान्नु गयो भएर अनि लड्यो हो।
हजुर हजुर। अँ हजुर। अहिले भनेपछि तपाईँको कति रोपनी भन्नुभयो खेत?
10 रोपनी खेत थियो,
10 रोपनी खेत बगायो, घर लग्यो।
घर पनि लग्यो, 10 रोपनी खेत पनि लग्यो।
अँ, कति छ त अब बाँकी तपाईँको?
बाँकी अब केही पनि छैन, खेतहरू छैन। माथि सानो घडेरी छ, अब माथि पाल्चो भगवती थाननेरी, त्यही पनि अब बारले दिए पाउने नत्र
अँ अँ है।
त्यस्तो छ। अब नत्र भने केही
यो अवस्थामा अहिले के छ त दाइ? अहिले पछिल्लो समय तपाईँहरूले केही राहतको कुरा?
रात कुरा त्यही हो, तालमाराङको डाँडामा ल्याएर अब कुन कुन संस्थाहरूले हो, हेल्मु सेवा समाज भन्नेले अलिअलि चामलहरू दियो, अनि बाल्टी, अनि दुई चार भाँडाहरू दियो, पकाएर खाने भाँडाहरू, त्यति हो।
अँ अँ हजुर।
अनि दुई चार पोका नुन, दुई चार पोका तेल त्यस्तै दियो, त्यही नै हो।
त्यो बाहेक अब भनौँ न, तपाईँहरूलाई त एउटा घर चाहिएको होला अथवा खेत गरी खाने ठाउँ चाहिएको छ होइन, यो विषयमा के छ त यहाँ सरकार अथवा सम्बन्धित निकायहरूले के भन्दैछन्, तपाईँहरूले के माग छ तपाईँहरूको?
अब सरकारले अब हामीलाई यो 2 पोका दाल, 1 बोरा चामल ल्याइदिने गर्नुभन्दा यो सरकारले के हेरोस् भनेदेखि यो स्थायी गरी यहीँ बसी खाने ठाउँ बनाइदियोस्, यो खेतमा दुईपट्टि जाली लगाइदियोस्, खोलोलाई बिचमा खोलाको नक्सा कहाँनिर छ, जग्गाको नक्सा कहाँनिर छ, नक्सा सबै नक्सा छ, खोलाको नक्सा हेरेर जग्गा दुईपट्टि जाली लगाइदिएर करिडोर बनाइदियो भनेदेखि हामी विदेश जानु पर्दैन कि भन्ने लागिरहेको छ, नत्र हामी अब मुगलान जानुपर्ने अवस्था आइरहेको छ।
है
हजुर, अब यहाँ बसेर निरो पनि हुँदैन।
यहीँ। हजुर
अब यहाँ बसेर यो बिजोग कति हेरिरहनु, यहाँ बिजोग हेरिरहनु ठिक छैन।
हजुर
बरु मुगलान गयो जसरी पनि खाउँला, नभए उतै मरौँला, यहाँ बस्नु ठिक छैन। अब नेपाल सरकार केही हेऱ्यो भनेदेखि यहाँको मान्छे बस्नु धेरै विस्थापित भइसक्यो। तपाईँको तिम्मु उहाँ अम्माथानदेखिको मान्छेहरू दिनको 100 जना 50 जना बसाइँ गइरहेका छन् अहिले काठमाडौँ, अनि कोही ठाउँ हुने मान्छेहरू इन्डिया गइरहेका छन्।
हो ओहो है
इन्डियामा त्यही गतिलो ठाउँमा त उहाँ बस्नु दिँदैन, त्यही के अरे हिमाचल प्रदेशतिर कुल्ली भएर यो गैँची सैँची खन्ने यस्तै काममा काम पाइन्छ कि भन्ने हचुवा गएको त नि, काम ग्यारेन्टी भएर गएको होइन।
है धेरै मान्छे बसाइ सर्दैछन् त्यसो भए, हरेक दिन मान्छेहरू ओहोरदोहोर गर्दैछन्
सबै मान्छे खोलै रितिसक्यो। यो पढाइको बोर्डिङ स्कुलहरू नि लग्यो, बोर्डिङ लग्यो, यहाँ थियो निजी स्कुल थियो त्यो पनि लग्यो, सरकारी स्कुल पनि धराप छ, यहाँ पनि ताला मारेर पनि धराप छ।
है। हजुर
अब खोलाले अहिले लान्छ कि भरे लान्छ कि भएर अनि पढाउनु पनि पाएको छैन। अनि बच्चाको पढाइको लागि पनि मान्छे धेरै काठमाडौँ गयो।
हजुर। त्यो अवस्थामा वास्तवमा भन्यो भने एउटा बिजोग त छँदैछ यो टोलमा, यो जुन खोला करिडोर साइडमा सबैतिर भनौँ, त्यो हुँदाखेरि सरकारको चासो कतिको पाउनुहुन्छ तपाईँहरूले चाहिँ? हामीले हेर्दाखेरि त अब
सरकारको पहिलाको सरकारले त ओली सरकारले त गरिदिन्छु भनेको थियो, तपाईँ तत्कालै टरो हालिदिने भनिरहेको थियो। अहिले सरकारको चासो देखिनँ।
है
अहिले सरकारले अब 15 दिन एक महिनामा हाल्नुपर्ने टरो 3 महिना भइसक्यो, वास्ता गरे छैन।
हो
अब असार साउन 2 महिना कटेर 2.5 महिना भइसक्यो।
केपी ओलीले जुन यहाँ आइसकेपछि प्रधानमन्त्री हुँदैखेरि 50,000 चाहिँ तत्काल दिने पीडितलाई, त्यसपछि दिइसक्नुभयो, तपाईँहरूलाई पाउनुभयो
4 बजे जस्ता 50,000 दिने कुरो गरेको थियो, कुरो मात्रै हो, पाएको छैन।
है?
त्यहाँबाट उनी सरकारबाट निस्किनु पऱ्यो, कसले दिने र? अर्को सरकार आएपछि उनीहरूको सरकार को बन्ने, को कुन मन्त्री हुने, कसले कति भाग लिने, कति पैसा ढुकुटीमा भएको पैसा कति बाँडेर कसको कुन पार्टीको पल्टामा कति हाल्ने, त्यो मात्रै कुरा चल्यो।
हो
यो जनताको बारेमा केही कुरै नै उठेकै छैन।
हो है।
यस
हुन्छ, अन्त्यमा के भन्नुहुन्छ सरकारलाई?
सरकारले सकभर हामी सरकारकै जुन सब पार्टी आयो नि हामी उनीहरूकै जनता हो, हामी जनता हो, नेता हुने हैसियतको होइन, सर्वसाधारण हो हामी। हामीलाई यो ठाउँमा दुईपट्टि जाली कतै धेरै खोलाले हान्ने ठाउँमा मोडहरूमा आरसिसी वाल लगाइदिएर दुईपट्टि करिडोर बनाइदिएर बिचमा खोला नक्सा कहाँनिर छ नापी हुँदाखेरि त्यहीँनिरबाट खोलो हालिदिएर यहाँको मान्छेलाई यहीँ थाहै बसोबास गराओस् भन्ने मलाई।
हस् हस्, धन्यवाद है त्यो समय दिनुभयो।
हस् हस्।
दर्शकवृन्द, अगाडिको एकदम दर्दनाक दृश्य देख्न सक्नुहुन्छ, कहाली लाग्दो दृश्य, एकदम दुःखद अवस्था छ हेलम्बुवासीको लागि। यो चुनौती बजार, पुरानो बजार, एकदम व्यस्त बजार अहिले यो अवस्थामा छ, देख्न सक्नुहुन्छ।